श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको परिवार र हजुरहरूलाई कल्याण गरून् र रक्षा गरून्, सदा आशीर्वाद प्राप्त होस् र माता भगवतीको चरणकमलमा म नमन गर्दै आजको विशेष श्रृङ्खलामा मैले सिंह राशि लिएको छु। सिंह राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यो साता तपाईंको लागि साप्ताहिक राशिफल छ र असार 1 गतेबाट असार महिनाको 6 गतेसम्ममा तपाईंको आइतबारदेखि शनिबारसम्मको राशिफलको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यो साता तपाईंको लागि विशेष गरेर के कस्तो रहन्छ त सिंह राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान सम्मान, इज्जत, देश विदेश, उच्च शिक्षा आदिको बारेमा मैले चर्चा गर्नेछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत पितृ कार्यदेखि लिएर सम्पूर्ण जानकारीका लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिलाई यो साता विशेष गरेर आर्थिक रूपमा चुनौतीपूर्ण अप्ठ्यारा बाटाहरू आउन सक्ने र सम्भावनाहरू धेरै देखिएका छन्। त्यसका कारणले कुनै पनि आर्थिक कारोबार गर्दा विचार पुर्याएर मात्रै गर्नुहोला र लेनदेनको विषयमा, कानुनी विषयमा विशेष गरेर तपाईँले कागजिक रूपमा गर्नुहुन सक्न एकदमै राम्रो हुनेछ। सामान्यतः खर्चलाई नियन्त्रण गर्नुपर्ने, खर्चलाई नियन्त्रण राख्न नसक्दा पैसाको अभाव हुने, पैसाको कमी हुन सक्ने विभिन्न कारणहरू रहन सक्छन्। त्यसका कारणले तपाईँलाई त्यसको अभाव हुन सक्छ। अचानक कुनै खर्च आवश्यकता बढ्न सक्छन्, जसका कारणले आर्थिक दबावहरू बढ्न सक्छन्। यो समयमा तपाईँको पैसाको वास्तविक महत्त्वलाई बुझे अवसरहरू पाउनुहुनेछ, नत्र विगतका खर्चप्रति लापरवाहीका कारणले गर्दा तपाईँको यो हप्ता अलिकति असर गर्न सक्ने, अलिकति अप्ठ्यारो परिस्थिति पर्न सक्ने, पैसाको अभाव रहन सक्ने विभिन्न कारण छन्। दिएको पैसाहरू नउठ्न सक्छ। पैसाको कारोबार गर्दा ध्यान दिनुपर्नेछ र आवश्यकता पर्दा अपेक्षित तपाईँको लागि व्यक्तिबाट आर्थिक सहयोगहरू प्राप्त नहुन सक्छ। त्यसका कारणले अनावश्यक खर्च रोक्ने, बजेट चलाएर अलिकति बनाएर तपाईँले चल्नुपर्ने स्थिति हुन्छ, किनकि तपाईँको आर्थिक स्थितिमा धेरै ठुलो नोक्सान हुन सक्ने सम्भावनाका योगहरू छन्। प्राथमिकता दिने समय हो र कठिनाइमा पनि अलिकति धैर्य राखेर आर्थिक अव्यवस्थापनलाई चाहिँ कतातिरबाट सुधार मिल्छ त्यो क्षेत्रलाई चाहिँ हेरेर तपाईँले ठुलो इन्भेस्ट चाहिँ झ्याप्पै नगर्नुहोला, लगानी नगर्नुहोला। कसैलाई लेनदेनको कारोबारमा चाहिँ अत्यन्त कागजिक र कानुनी रूपमा गर्नुपर्ने स्थिति आउन सक्छ। भोलि गएर तपाईँ फसिन सक्नुहुन्छ र सिंह राशिका व्यक्तिलाई अलिकति नराम्रो योगहरू बन्न सक्छ। जागिर र पेसा व्यापार व्यवसायको क्षेत्रबाट यस सिंह राशिका व्यक्तिहरूलाई करियरको दृष्टिकोणले तपाईँ कुनै पनि करियरमा चाहिँ जस्तै बिजनेस भयो, जब भयो, होइन, जुनसुकै क्षेत्रमा होला, जसले यो व्यवसायका दृष्टिले एउटा किसिमले सकारात्मक पक्ष देखिएको छ तपाईँको लागि। आफूले गरिरहनु भएको काममा, व्यापारमा, कुनै पनि क्षेत्रमा, कार्यस्थलमा तपाईँको मेहनतको लगन र कार्य क्षमताको प्रशंसा हुन सक्ने देखिन्छ। तर विरोधी र प्रतिस्पर्धीहरूले तपाईँलाई चाहिँ रोक्ने प्रयास चाहिँ गर्छन्, तपाईँका खुट्टा तान्ने प्रविधि गर्न सक्छन्। शत्रुहरू धेरै छन्, पाइला पाइलामा गुप्त लुकेरका बसेका शत्रुहरूले दुःख दिन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो सफल हुने सम्भावनामा तपाईँको खुट्टा तान्ने प्रविधिका कारणले आफूलाई दिक्क लाग्न सक्ने सम्भावना छ र रोक्ने प्रयास गर्छन्, तर तपाईँ सफल हुनुहुनेछ। तपाईँ त्यसबाट बाहिर निस्कन सक्ने सम्भावनाको योग देखिन्छ। तर धेरै कठिन परिस्थिति आउन सक्छन्। कठिन काँडा ओछ्याएको बाटोबाट हिँड्नुपर्नेछ। कठिन परिस्थितिमा अवसरहरू बदल्ने क्षमता र वरिष्ठ अधिकारी तथा सहकर्मी बीचको तपाईँको दबाव प्रभाव बढ्ने र व्यापार व्यवसाय गर्नेहरूका लागि अनुभव रणनीतिका कार्यहरूमा तपाईंको लागि प्रगति या चुनौती, तपाईंको धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने, समाधान खोज्नुपर्ने योगहरू छन् र यो साता प्रतिष्ठा र व्यापार व्यवसायमा छवि बलियो बनाउने अवसरहरू प्रदान गरिएको देखिन्छ। अब यसै गरी मानसिक अवस्थाहरू सिंह राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईंको लागि के छ भन्दाखेरि मानसिक रूपमा यो साता केही उतार चढावहरू देखा पर्न सक्छ। पारिवारिकको हस्तक्षेपका व्यक्तिगत जीवन स्वतन्त्रको कमी महसुस हुन सक्ने देखिन्छ, जसका कारणले गर्दाखेरि असन्तुष्टि बढ्ने सम्भावना छन्। आफूले चाहे अनुसारको कुनै पनि जीवनमा अगाडि बढ्न नसकेको अनुभूति, आफूलाई अप्ठ्यारो परिस्थिति, बाधाहरू जति पनि सङ्घर्ष गर्दा एकदमै बाधा काम बनेको छैन भन्ने जस्तो तनाव एउटा सिर्जना हुनसक्छ, एन्जाइटी जस्तो हुनसक्छ। त्यसैले कहिलेकाहीँ मनमा निरसता, झर्को पैदा हुने, होइन, रिस उठिहाल्ने त्यो स्थिति पनि तपाईँलाई निर्माण हुनसक्छ। त्यसका कारणले आर्थिक चिन्ताले सताउन सक्छ, मानसिक तनाव हुनसक्छ, एन्जाइटी डिप्रेसन हुनसक्छ, दबावहरू बढ्न सक्छन्। त्यसका कारणले सकारात्मक सोच र आत्मीयता नियन्त्रण कायम राखेर अगाडि बढ्नुपर्ने सहज हुन्छ तपाईँको लागि। ध्यान, योगा र आध्यात्मिक अभ्यासले नै तपाईँलाई मनमा शान्ति, सहयोगहरू पुर्याउन सक्ने सम्भावनाका योगहरू छन्। समाजसँग सम्बन्धितको कुरा मैले यो साता तपाईँको पारिवारिक सम्बन्धमा विशेष समाधानी आवश्यकता देखिन्छ। अरूको आलोचना गर्ने बहानीले सम्बन्ध बिग्रने भएका कारणले तपाईँको सामाजिक छविमा नकारात्मक असर पर्न सक्ने, परिवार सदस्यप्रति चिडचिडापनहरू देखा पर्न सक्छन्। त्यसका कारणले गर्दा तपाईले यति बेला बोल्दाखेरि संयमता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। मित्र तथा आफन्तसँगको सम्बन्धमा व्यवहारमा सुधार गर्नुपर्ने स्थिति छ, त्यसले बलियो बनाउन सक्छ, नत्र धेरै प्रकारको अप्ठ्यारो परिस्थिति आउन सक्छ। सकारात्मक सोच, नर्म व्यवहार र सामाजिक सम्मान कायम राख्न मद्दत गर्छ तपाईलाई चाहिँ है। र अर्को कुरा, अरूको कमजोरी खोज्ने सट्टा आफ्ना गुणहरू विकास गर्नतिर ध्यान दिनुहोला। अरूको कुरा काट्ने, अरूको खुट्टा तान्ने प्रवृत्ति तपाईँले नगर्नुहोला। तपाईँका पहिल्यै शत्रुले काँडा उचाएका छन् बाटामा र त्यस काँडाबाट तपाईँ पार गर्नुपर्छ। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू तपाईँका जीवनमा एकदमै धेरै छन्, त्यसका कारणले त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। स्वास्थ्यप्रतिको कुरा गर्ने भने स्वास्थ्यमा सिंह राशिका व्यक्तिलाई एकदमै समस्याहरू आउन सक्छ। घुँडा, खुट्टा, मानसिक तनाव, एन्जाइटी, डिप्रेसन जस्तो स्थितिहरू, नकारात्मक प्रभावहरू, खानपिन, फुड पोइजन जस्ता चिन्ता, रिस एकदमै आवेशमा आउने नकारात्मक प्रभावले सोच स्वास्थ्यलाई चाहिँ असर गर्न सक्ने, हानि पुर्याउन सक्ने, अत्याधिक चिन्ता, रिस, आलोचनाको सम्भावनाको तपाईँले पार गर्नुपर्ने र मानसिक तनाव र थकान निर्माण हुन सक्ने देखिन्छ। र नियमित रूपमा योगा, ध्यान, मेडिटेसन लिनु गर्नुहोला र निद्रा सन्तुलन तपाईँको लागि एकदम निद्रा महत्त्वपूर्ण छ र सन्तोषजनक व्यवहार राख्नुपर्नेछ र खानपिनमा पनि सन्तोषजनक रहनुपर्छ, किनकि स्वास्थ्य सम्बन्धी समस्या तपाईँलाई आइदिन सक्छ, तर मानसिक शान्ति कायम राख्नुपर्नेछ र विशेष गरेर सकारात्मक वातावरण समय बिताउँदा ऊर्जा र ऊर्जा बढ्ने देखिन्छ, खुसी बढ्न सकिन्छ। धेरै कुरामा विचार नगरिकन कुनै पनि काम र कर्महरू नगर्नुहोला। नकारात्मक पक्षमा सिंह राशिका व्यक्तिहरूलाई के छ भन्दा यो साता आलोचना गर्ने, अरूको कमजोरी खोज्ने, चाँडै रिसाउने प्रवृत्ति बढ्न सक्ने भएका कारणले आर्थिक चिन्ताले असन्तुष्टि, चिडचिडापनहरू बढाउन सक्ने, परिवारको सुझाव र हस्तक्षेपलाई गलत रूपमा बुझ्ने सम्भावना पनि देखिएका छन्। दैनिक र व्यक्तिगत क्षेत्रमा अपेक्षित परिणामहरू नआउँदा निराशता बढ्न सक्ने र विभिन्न प्रविधिलाई नियन्त्रण गर्न नसक्दा धेरै समस्या टार्न सकिने योगहरू भने देखिएका छन्। अब अर्को कुरा सकारात्मक पक्ष के छ भन्दाखेरि जति पनि यो सिंह राशिको व्यक्ति हुनुहुन्छ यो साता प्रमुख सकारात्मक करियरमा एउटा प्रगति हुन्छ, व्यापारमा राम्रो हुन्छ, विजय प्राप्त हुन तपाईको लागि आफूले अलिकति कठिनाई, चतुराई अपनाउनुपर्छ। कठिन परिस्थितिमा तपाईले आफ्नो क्षमता र परिणाम गर्न सक्नुहुने देखिन्छ र कार्यस्थलमा सम्मान बढ्छ र मेहनत फल प्राप्ति हुने योगहरू छन्। आत्मविश्वास कायम राखेर चुनौतीहरूको अवसरलाई बदल्ने र तपाईले प्रतिनिधि क्षमता र निर्णयलाई क्षमताले तपाईले अगाडि बढाउने निरन्तर त्यो प्रयासले तपाईको एउटा सफलता नजिक ल्याउन सक्ने सम्भावनाका योगहरू देखेका छन्। अब प्रेम जीवनमा के छ? प्रेम जीवन, प्रेम प्रेमिका प्रति सिंह राशिका व्यक्तिलाई चाहिँ धैर्य र आवश्यकता एकदमै राम्रो हुन्छ, किनकि तपाईको यो बेलामा रिस, तनाव सम्बन्धमा उतार्नु राम्रो हुने छैन। प्रेम प्रेमिकाको बिचमा ब्रेकअप कुराहरूमा मनमुटावको स्थिति, वाद विवादको स्थितिहरू, जीवनसाथीसँगको खुल्ला संवाद, तपाईँका अहङ्कार र कठोर शब्दले तपाईँलाई सम्बन्ध बिगार्न सक्ने योगहरू र नियमित रूपमा आफूलाई संयमता अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति छ। त्यसका कारणले सम्बन्धमा विश्वास गर्नु पर्यो, एकाअर्काप्रतिको शङ्का गर्नु भएन, एकदमै नराम्रो प्रभाव रहन सक्छ। अब शिक्षा क्षेत्रमा के छ भन्दाखेरि जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ शिक्षा क्षेत्रमा यो साता अलिकति चुनौतीपूर्ण नै देखिएको छ र अध्ययनमा अपेक्षितभन्दा कम परिणामहरू आउन सक्ने सम्भावना छ। निराशताका योगहरू छन्, चिडचिडापनहरू योगहरू छ, सहपाठी र सानो कुरामा वाद विवादहरू बढ्न सक्ने देखिन्छ। यो असफलता स्थायी र धैर्य राखेर अगाडि बढ्नुपर्ने समय हो। सकेसम्म तपाईँलाई राम्रो परिणाम त मिल्ला, फेरि पनि आत्मविश्वास तपाईँको गुमाउनुको सट्टा कमजोरी पहिचान गरेर सुधारतर्फ लाग्नुपर्ने स्थिति जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। अब दाजुभाइ र दिदीबहिनीप्रतिको कुरामा आफ्नो तनाव, असन्तुष्टि उनीहरूमाथि विशेष गरेर नखोप्नु नै राम्रो होला र उनीहरूप्रति आफ्नो गल्ती कोट्याउने कोसिस नगर्नुहोला र विशेष गरेर उनीहरूको सुझावलाई सहयोग उपयोगी हुनेछ र परिवारमा प्रेम भाव मेलमिलापका साथ अगाडि बढ्नु राम्रो छ, समझदारी राख्नु नै राम्रो छ, नर्म भावले अपनाएर अगाडि बढ्नु राम्रो छ। दाजुभाइ दिदीबहिनीसँगको आत्मीयता मानसिक बलको स्रोतहरू बन्न सक्ने सम्भावनाका योगहरू छन् र प्रत्येक दिन भगवान श्री सूर्यनारायणलाई जल अर्पण गरिदिनु होला। अरूको आलोचना नगरी सकारात्मक सोच र विकास र बोल्दा नर्मता मिठास र कायम राख्नुहोला र अनावश्यक खर्च नियन्त्रण गरी बचतमा ध्यान दिनुहोला र शनिदेवको स्मरण गर्दै गरिब तथा असहाय व्यक्तिको सहयोग गर्दा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र तपाईँ चिना टिप्पण कुण्डलीहरू फेरि पनि देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै पनि कार्यको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बर वाट्सएप भाइबरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर हजुरहरूको माझमा म फेरि पुनः रूपमा उपस्थित हुने।